त्यस्तै युवा तथा खेलकुद मन्त्रालयका सचिवज्यू, धन्यवाद।
युवा जगतलाई हौसला प्रदान गरी दिनुभई यस कार्यक्रमको गरिमा बढाइदिनु भएकोमा म सर्वप्रथम सम्माननीय राष्ट्रपतिज्यूप्रति आभार व्यक्त गर्दै यस कार्यक्रममा स्वागत गर्दछु। यसैगरी यस कार्यक्रमको अध्यक्षता ग्रहण गरी सम्पूर्ण युवाहरूलाई ऊर्जा प्रदान गर्नुहुने माननीय युवा तथा खेलकुद मन्त्रीज्यूलाई स्वागत गर्दछु। साथै आफ्नो कार्यव्यस्तताको बावजुद यस कार्यक्रममा उपस्थित हुने भई युवाहरूलाई उत्साह प्रदान गर्न सहभागी हुनुभएकोमा श्रीमान मुख्य सचिवज्यूप्रति कृतज्ञता व्यक्त गर्दै स्वागत गर्दछु। लाख नगद सहितको युवा प्रतिभा पुरस्कार र सोही रकम बराबरको 10 जना प्रतिभावान खेलाडीहरूलाई राष्ट्रिय खेल प्रतिभा पुरस्कार प्रदान गर्दै आएको छ। खेल प्रतिभा पुरस्कार यस अन्तर्राष्ट्रिय युवा दिवसमा प्राप्त गर्नुहुने प्रतिभाहरूलाई बधाई ज्ञापन गर्दै यस कार्यक्रममा स्वागत गर्दछु। अन्तमा यस युवा सङ्घ संस्थाका प्रतिनिधिहरू, युवाहरू, पत्रकारहरू र सम्पूर्ण उपस्थित महानुभावहरूलाई यस कार्यक्रममा स्वागत गर्दछु। धन्यवाद।
धन्यवाद सचिवज्यू। अब यस पछाडिको कार्यक्रम आजको यस कार्यक्रमको समुद्घाटन गर्ने कार्यक्रम रहेको छ। आजका प्रमुख अतिथि सम्माननीय राष्ट्रपतिज्यूलाई दीप प्रज्वलन गरी कार्यक्रमको उद्घाटन गरिदिनुको लागि सादर अनुरोध गर्छु। प्रस्तुति गरिदिनको लागि राष्ट्रिय युवा परिषदका कार्यकारी उपाध्यक्ष माधव ढुङ्गेलज्यूलाई म ड्यासमा आमन्त्रण गर्छु।
16 तथा राष्ट्रिय युवा तथा खेलकुद प्रतिभा सम्मान समारोहका सभाध्यक्ष तथा युवा परिषदका अध्यक्ष माननीय युवा तथा खेलकुद मन्त्रीज्यू, प्रमुख अतिथि महामहिम राष्ट्रपतिज्यू, यहाँ उपस्थित माननीयज्यूहरू, नेपाल सरकारका मुख्य सचिव, नेपाली सेनाका प्रधान सेनानीज्यू, विभिन्न मन्त्रालयका सचिवज्यूहरू, नेपाल स्थित कूटनीतिक नियोगका प्रतिनिधिज्यूहरू, राजनैतिक दल सम्बद्ध युवा तथा विद्यार्थी सङ्गठनका अध्यक्ष तथा प्रतिनिधिहरू, राष्ट्रिय युवा परिषदका सदस्यज्यूहरू, सुरक्षा निकायका प्रमुखज्यूहरू, सहसचिवज्यूहरू, विभिन्न सरकारी निकायका प्रमुखज्यूहरू, नेपाल स्काउटका आयुक्तज्यू, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सामाजिक सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, राष्ट्रिय युवा खेलकुदका विभिन्न विधाबाट सम्मानित हुनुहुने युवा तथा संस्थाहरू, विभिन्न सञ्चार माध्यमका प्रतिनिधिज्यूहरू, राष्ट्र सेवक कर्मचारी, यो कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभाव तथा युवा साथीहरू, हार्दिक अभिवादन। सर्वप्रथम आजको अन्तर्राष्ट्रिय युवा दिवस तथा राष्ट्रिय युवा प्रतिभा सम्मान कार्यक्रममा मन्त्रालय र परिषदको अनुरोधलाई स्वीकार गरी महत्त्वपूर्ण समय उपलब्ध गराई यस कार्यक्रममा महामहिम राष्ट्रपतिज्यूलाई प्रमुख अतिथिको रूपमा पाउँदा हामीलाई ज्यादै खुसी लागेको छ। यस कार्यक्रमलाई समय र महत्त्वपूर्ण विचारका लागि महामहिम राष्ट्रपतिज्यूप्रति आभार व्यक्त गर्न चाहन्छु। साथै अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरूमा परिषद र मेरो व्यक्तिगत तर्फबाट धन्यवाद व्यक्त गर्न पनि चाहन्छु।
ऊर्जावान, सक्रिय र गतिशील उमेर समूह जसलाई हामी युवा भनेर चिन्ने गर्दछौँ, युवा शक्ति देशको राजनीतिक, आर्थिक र सामाजिक परिवर्तनको संवाहक हो। उमेर समूहको हिसाबले युवाको परिभाषामा एकरूपता भने पाइँदैन। नेपालको युवा नीतिले 16देखि 40 वर्षका युवा उमेर समूहको रूपमा परिभाषित गरेको छ। यो उमेरलाई 16, 24, 25देखि 40 गरी दुई उमेर समूह विभाजन गरी प्राथमिकता समेत निर्धारण गरेको छ। अन्तर्राष्ट्रिय युवा दिवसको सन्दर्भ World Conference of Ministers Responsible for Youth सिफारिस अनुसार संयुक्त राष्ट्रसङ्घको 54औं साधारण सभाले गरेको निर्णय मुताबिक युवाका सवालहरूलाई सम्बोधन गर्ने उद्देश्यका साथ संयुक्त राष्ट्रसङ्घले सन् 1999देखि हरेक वर्षको अगस्त 12लाई अन्तर्राष्ट्रिय युवा दिवसको रूपमा मनाउँदै आइरहेको छ। यसैगरी 5,38,000 नेपाली युवा प्रतिवर्ष विदेशिन्छन्, जसमध्ये 74% अदक्ष युवा Dubai, Malaysia, Qatar, Afghanistan, Bahrain, Saudi Arab र इराक जस्ता देशमा जोखिमपूर्ण काममा कडा श्रम गरिरहेका छन्। 24% अर्धदक्ष युवाहरू कष्टप्रद ढङ्गले युरोप, अमेरिका, अस्ट्रेलिया र जापान जस्ता मुलुकमा पलायन हुने कोसिस गर्दछन् र 2% मात्र दक्ष नेपाली युवा सजिलै विदेशका बजारमा बिक्छन् र सुखका साथ विकसित देशहरूमा हराउँछन्। गाउँ बुढाबुढी र अशिक्षित महिलाहरूको मुर्दा घर जस्तै बन्न लागेको अवस्था छ। नेपाली उर्वर माटो खेर गइरहेको छ। कृषि, पर्यटन, जलस्रोत, वन तथा जडीबुटी र खनिज हामीसँग छ, तर हाम्रा नेपाली युवा आफ्नो यो सबै पैसा फलाउने क्षेत्र छोडेर अपार्टमेन्ट, विदेशका अपार्टमेन्ट भवनको वरिपरि पानीको बोतलमा माटो राखेर डोरीमा झन्याई लगाइएको गोलभेडामा जीवनको जोखिम मोलेर पानी हाल्ने जागिर खान विदेश पलायन भइरहेका छन्। तरै पनि यो विदेश गएको युवाले तिरेको रेमिटेन्सले नेपालको कुल बजेटमा 29% योगदान गरेको अनुमान गरिएको छ। युवा उमेरमा नै सुत्केरी हुनुपर्ने महिलाहरूले सुत्केरी अवस्थामा राम्रो स्याहार सुसार नपाएर पाठ्यघर झर्ने समस्याबाट जीवनभर प्रताडित भइरहेका छन्। शिक्षाको अवस्था कमजोर छ, गुणस्तरयुक्त नागरिक निकाल्न सकिरहेका छैनौँ। प्रवाह गर्न पत्रकार अन्तर्क्रिया र युवाको स्वयं सेवकीय भावना प्रकट हुने गरी युवाको एक दिन, अपाङ्ग युवाको लागि सहयोग सामग्री वितरण, युवा विप्रेषण लगानी तथा सामाजिक सुरक्षा कोषको स्थापना, युवा प्रतिभा पहिचान कार्यक्रमको नाममा यस वर्षको कार्यक्रम रहेको जानकारी गराउन चाहन्छु। कार्य सम्पादन रणनीति। सरकारी बजेट र परम्परागत ढाँचाको अवलम्बन गर्ने हो भने पैसा सकिन्छ, ठोस परिणाम निकाल्न सकिँदैन। त्यसैले हामीले कामको शैलीमा ठूलो परिवर्तन ल्याउन जरुरी ठानेका छौँ। यसका निमित्त राष्ट्रिय युवा परिषदको पहिलो उद्देश्य छुट्याइएको बजेट फ्रिज र दुरुपयोग दुवै हुन नदिने लक्ष्य राखिएको छ। दोस्रो उद्देश्य हामीले गर्ने कामको औपचारिकता पूरा गरेर रमाउने नभई प्रत्येक काम र पैसाको मूल्य परिणाममा हिसाब गरिने परिपाटीको विकास गरिने लक्ष्य राखिएको छ। तेस्रो, कर्मचारीको क्षमता अभिवृद्धि गरी प्रभावकारी परिचालनको माध्यमबाट कार्यालयलाई चुस्त दुरुस्त राख्दै कार्यालय मार्फत गरिने सबै काम विद्युतीय प्रविधिबाट गर्ने प्रणालीको विकास गरिने लक्ष्य राखिएको छ। चौथो, युवा मन्त्रालयको समन्वयमा ऐनको व्यवस्थासँग नबाजिने गरी युवा नीति 2072, युथ भिजन 2025 र यस वर्ष छुट्याइएको बजेटको आधारमा अन्य मन्त्रालय, यस अन्तर्गतका विभिन्न निकायहरू, संस्थान, परिषद, सहकारी, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सहकारी तथा गैर सरकारी सङ्घ संस्थाहरू तथा अन्य निजी सङ्घ संस्था या व्यक्तिहरूसँग समेत समन्वय, संयोजन र सहकार्य समेत गरी युवाका सरोकारित मुद्दाहरूलाई परिणाममुखी बनाउन पहल लिनु आवश्यक ठानिएको बेहोरा जानकारी गराउन चाहन्छु। युवा कृषिमा आत्मनिर्भर बन्ने यात्राको थालनी गर्न नेपाल सरकारले आँट र साहसको साथ वातावरण तयार गर्नुपर्दछ भन्ने सुझावका साथ शिक्षा मन्त्रालयको शाखादेखि यो अवस्थामा ल्याउन सहयोग वा योगदान गर्नुहुने युवा नीति युथ भिजन 2025 निर्माण गर्न योगदान पुर्याउनु हुने सम्पूर्ण महानुभावहरूप्रति आभार प्रकट गर्न चाहन्छु। परिषदको संरचना निर्माण, कार्यालय व्यवस्थापन र कार्यक्रमको संयोजन गर्न सकारात्मक भावसहित सहयोग पुर्याउने मन्त्रालय अहोरात्र खटेर कार्यक्रम सफल बनाउन लागि पर्ने परिषदका कर्मचारी र सिङ्गो राजनीतिक तथा सामाजिक सङ्घ संस्थाका युवाहरू, परिषदका सदस्य तथा सचिवालय, सम्पूर्ण आयोजक साथीहरूप्रति आभार प्रकट गर्न चाहन्छु। र फेरि पनि अन्तिममा यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित भई यो कार्यक्रमको चाहिँ शोभा बढाउन चाहिँ यो कार्यक्रममा उपस्थित हुनुहुने महामहिम राष्ट्रपतिज्यूप्रति फेरि पनि आभार प्रकट गर्दै कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्ण युवाहरूलाई हार्दिक धन्यवाद दिँदै बिदा चाहन्छु। धन्यवाद।
सपना ती होइनन् जो निदाउँदा देखिन्छन्, सपना ती होइनन् जो निदाउँदा देखिन्छन्, सपना ती हुन् जो निदाउन दिँदैनन्। आफ्ना सपनाहरूलाई आफ्नै देशमा अथक प्रयासबाट सम्मानित हुनको लागि मैले आह्वान गर्न गइरहेका युवाहरू जसले आफ्नै देशमा बसेर आफ्नो रगत पसिनाबाट उत्कृष्टता हासिल गर्नुभएको छ। अब युवाहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ र यो कार्यक्रममा म युवाहरूलाई क्रमशः बोलाउनेछु। उहाँहरू चाहिँ यहाँ आइदिनुको लागि म अनुरोध गर्छु। प्रदान गरिदिनुको लागि, टीका लगाई सम्मान गरिदिनुको लागि युवा तथा खेलकुद मन्त्रालयका श्रद्धेय सचिवज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै युवा सम्मानित हुने युवाहरूलाई मालाद्वारा सम्मानित गरिदिनुको लागि म राष्ट्रिय युवा परिषदका कार्यकारी उपाध्यक्षलाई म अनुरोध गर्न चाहन्छु। त्यस्तै हामीले सम्मानित हुने युवाहरूले रु 1 लाख बराबरको चेक प्राप्त गर्नुहुनेछ र त्यो चेक उपलब्ध प्रदान गरिदिनुको लागि युवा तथा खेलकुद मन्त्रालयका माननीय मन्त्रीज्यूलाई म हार्दिक अनुरोध गर्छु। उल्लेख गर्न म यहाँ आमन्त्रण गर्न गइरहेको छु। हामीले त्यो जोडी जहिले पनि हास्य कलाकारको विधाले चिन्ने गरेका थियौँ, तर त्यो जोडीले आफ्नो बेग्लै पहिचान यहाँसँग स्थापित गरिसकेको छ। समाजसेवामा लागेर म त्यो जोडीलाई म यहाँ निम्ताउन गइरहेको छु। धुर्मो सुन्तली फाउन्डेसन नयाँ बानेश्वर काठमाडौँ, जसले भर्खरै हाम्रो देशमा विनाशकारी गएको भूकम्पमा पीडित रहनुभएका महानुभावहरूलाई आफ्नो स्वयंसेवाका हातबाट जुन घरहरू निर्माण गरी पुनर्निर्माणको ठाउँमा उहाँहरूले विशेष योगदान दिनुभएको छ। उहाँहरूलाई सम्मानित गरिदिनुको लागि मैले यहाँलाई चाहिँ विनम्र अनुरोध गर्छु। सँगसँगै यो जोडीलाई नेपाल सरकारले सरसफाइ दूतको रूपमा पनि यहाँहरूलाई चाहिँ निम्त यहाँहरूलाई चाहिँ त्यो जिम्मेवारी पनि सुम्पेको छ र यो जोडी हो हास्य कलाकार धुर्मो सुन्तली फाउन्डेसन। यहाँहरूलाई त्यस्तै नाममा जसले चाहिँ त्यो महान अभियानमा आफूलाई समर्पित गर्नुभएको छ र यो बागमती सफाई अभियानका अभियन्ताको नामले उहाँलाई हामी परिचित हुन गइरहेका छौँ। डाक्टर राजु अधिकारी, खाँदबारी 1 सङ्खुवासभा, उहाँलाई चाहिँ पनि म गर्नुभएको छ। विकासमा निरन्तर रूपमा क्रियाशील रहेको र वातावरण सरसफाइमा उहाँ आफ्नो विशिष्ट योगदान दिएर त्यसपछि म यहाँ ड्यासमा निम्ताउँदैछु अमिर लामा चन्द्रगिरी काठमाडौँ, जो हाम्रो दुवै हात र खुट्टाहरू नचल्ने बन्धनले घर पुगाएको उपनामबाट पाएका थिए। तर करुणा फाउन्डेसनको आँखा जब उनीमाथि गयो तब उनको जीवनले बेग्लै गति लिएको छ। अहिले उनी अचेल चित्रकला सङ्गीतका सिक्दैछन् र विद्यालयमा पनि जान्छन्। मुखले कलम समातेर लेख्ने र मुखले कुर्सी समातेर चित्र निर्माण गरिरहनु भएको छ। उहाँलाई पनि हामी सम्पूर्ण सहभागीहरूको तर्फबाट सम्मान गर्न गइरहेका छौँ। शास्त्रीय सङ्गीतको साधना र आधुनिक गीतको विकास र सम्वर्धनमा का लागि नेपाल युवाका कला र सङ्गीतको जगेर्नामा का लागि प्रेरणा प्रदान गर्नुभएको छ। उहाँलाई चाहिँ हामी सम्मान गर्न चाहन्छौँ। यस्तै लोचन बस्नेत ओखलढुङ्गा कृषि र फलफुल विधामा उहाँ सम्मानित हुनुभएको छ। समयदेखि माइती नेपालमा आबद्ध रही चेलीबेटी बेचबिखन नियन्त्रणमा महत्त्वपूर्ण योगदान दिनुभएको छ। म फुलमाया तामाङ, सिङ्गो माइती नेपाल परिवार, जहाँ श्रद्धेय अनुराधा कोइरालाजी पनि हामी कहाँ आउनुभएको छ, त्यो टिमलाई म उहाँलाई सम्मान गर्न चाहन्छु। त्यस्तै दीपक तिमिल्सिना मकवानपुर हाल कास्की पोखरा, जो कृषि र पशुपालनमा उहाँलाई हामी सम्मान गर्न गइरहेका छौँ। व्यावसायिक रूपमा पशुपालन 127 भैँसी र 9वटा गाई गरी स्वरोजगारको अर्जनलाई यो ग्रहण गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। त्यस्तै डाक्टर सुमन पत्यार काभ्रेपलाञ्चोक वैज्ञानिक खोज अनुसन्धानमा उहाँ सम्मानित हुनुको लागि मैले यहाँलाई चाहिँ यहाँ निम्ताउँदैछु, ड्यासमा निम्ताउँदैछु। नयाँ ग्रह GJ 832 पत्ता लगाई विश्वमा नेपाललाई चिनाउने काम गरेको अमेरिका विद्यालयलाई प्रदान गर्नुभएको छ। उहाँलाई पनि म ड्यासमा निम्ताउँछु। अब हामी खेलकुद विधाको तर्फबाट खेलकुद विधामा यो वर्ष उत्कृष्टता हासिल गर्ने व्यक्तित्वहरूलाई चाहिँ हामी खेलाडीहरूलाई हामी ड्यासमा निम्ताउन गइरहेका छौँ। जुडो खेलाडी जसले 12औं दक्षिण एसियाली खेलकुदमा स्वर्ण प्राप्त गर्नुभएको छ, सुमो ल्यानो खत्री, उहाँ अहिले रियो ओलम्पिकमा ब्राजिलमा हुनुहुन्छ। यदि उहाँको परिवारजनहरू आउनुभएको छ भने उहाँलाई यो नयाँ स्थापित भएको नाम नवयुग श्रेष्ठ, नवयुग श्रेष्ठलाई जसले 12औं दक्षिण एसियाली खेलकुदमा स्वर्ण प्राप्त नेपाललाई दिलाउनमा अथक प्रयास गर्नुभएको छ, उहाँलाई म ड्यासमा आमन्त्रण गर्छु। नवयुग श्रेष्ठ नयाँ युगमा प्रवेश गराउनको लागि आगामी दिनहरूमा पनि सफलता प्राप्त होस्, म उहाँलाई चाहिँ कामना गर्छु। त्यस्तै कुमार पौडेल प्रशिक्षक पारा खेलकुदको प्रशिक्षक प्रतियोगिता सञ्चालन तथा व्यवस्थापनमा कुमार पौडेल प्रशिक्षक पारा खेलकुद ताइक्वान्डो खेलाडी, अहिले उहाँ रियो ओलम्पिक 2016 को लागि छनौट खेलाडी हुनुहुन्छ निशा रावल। र यदि उहाँ यहाँ पाल्नु भएको छैन उहाँका परिवारजनहरूलाई यहाँ म निम्त्याउँछु।
उहाँ पाल्नु भएको छ हौ, पाल्नु भएको छ सर। हो, भेट्नु।
ट्राइथलन सङ्घ काठमाडौँ राष्ट्रिय खेल सङ्घ उत्कृष्ट खेल सङ्घको रूपमा यो वर्ष घोषणा आफ्नो उत्कृष्टता प्रदान गर्न सक्षम भएको छ। उहाँहरूलाई पनि म ड्यासमा आफ्नो
छिटो गरेर।
एउटा राष्ट्रिय युवा परिषदको लोगो जसले चाहिँ हामीलाई बनाएर राष्ट्रिय युवा परिषदलाई पहिचान दिलाउनको लागि योगदान दिनुभएको छ, राष्ट्रिय युवा परिषदको लोगो निर्मातालाई हामी सम्मानको लागि प्रमाणपत्र तयार गरेका छौँ। यो पनि प्रदान गरिदिनको लागि म हार्दिक अनुरोध गर्छु।
माइक अलिक तल झार्नु भन्नु,
माननीय युवा तथा खेलकुद मन्त्री, अन्तर्राष्ट्रिय युवा दिवससँग आबद्ध पदाधिकारीहरू, राष्ट्रिय खेलकुद तथा युवा प्रतिभा सम्मानका लागि छानिएका युवा सम्मानित व्यक्तित्वहरू, महिला तथा सज्जनवृन्द,
माइक अलिक तल झार्नु भन्नु, माइक अलिक तल झारिदिनु पऱ्यो नि। माइक अलिक तल झारिदिनु, अझै तल,
युवा तथा खेलकुद मन्त्रालय अन्तर्गत रहेको राष्ट्रिय युवा परिषदको तत्त्वावधानमा आयोजित अन्तर्राष्ट्रिय युवा दिवस समारोहमा उपस्थित भई तपाईहरूसँग भेटघाट गर्न तथा देश निर्माणका आधार स्तम्भका रूपमा रहेका युवा समुदायलाई शुभकामना दिन पाउँदा मलाई धेरै खुसी लागेको छ।
अलिक तल झारिदिनु।
साथै संयोगले राष्ट्रिय युवा परिषदको स्थापनाको आज पहिलो वार्षिकोत्सव परेकोले परिषदसँग आबद्ध सबैलाई शुभकामना दिँदै परिषदको उत्तरोत्तर प्रगतिको कामना समेत गर्दछु। संयुक्त राष्ट्रसङ्घको महासभाले 17 डिसेम्बर 1999मा पारित गरेको प्रस्ताव मुताबिक हरेक वर्ष अगस्त 12 का दिनलाई अन्तर्राष्ट्रिय युवा दिवसका रूपमा विश्वभर मनाइँदै आएको छ। युवा मामिलामा सरकार र समाजका सरोकारवालाहरूको यथोचित ध्यानाकर्षण गरी विश्वका 1 अरब 80 करोडभन्दा बढी युवाहरूलाई सकारात्मक परिवर्तनका अभियन्ताका रूपमा परिचालन गरी प्रेरित गर्ने उद्देश्यले मनाइने यो दिवस आफैमा महत्त्वपूर्ण छ। युवाहरू समाजको मेहनती, लगनशील, धैर्यवान र अनुशासित पङ्क्तिको रूपमा सधैँ रहेर मुलुकको सामाजिक तथा आर्थिक विकासमा परिचालित हुनै पर्दछ।
युवा तथा खेलकुद मन्त्रालयका मान्य मन्त्रीज्यू तथा राष्ट्रिय युवा परिषदका अध्यक्षज्यूलाई म यहाँ ड्यासमा आमन्त्रण गर्छु।
अन्तर्राष्ट्रिय युवा दिवस कार्यक्रमका प्रमुख अतिथि सम्माननीय राष्ट्रपतिज्यू, नेपाल सरकारका मुख्य सचिवज्यू, प्रधान सेनापतिज्यू, नेपाल सरकारका सचिवज्यूहरू, सुरक्षा निकायका अधिकृतज्यूहरू, संयुक्त राष्ट्रसङ्घका आवासीय प्रतिनिधिज्यूहरू, महामहिम राजदूतज्यूहरू, उपस्थित पत्रकार, युवा, महिला तथा सज्जनवृन्दहरू, म सर्वप्रथम यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा हाम्रो निमन्त्रणालाई स्वीकार गरी उपस्थित भइदिनु भएकोमा सम्माननीय राष्ट्रपतिज्यूलाई ज्यूप्रति आभार व्यक्त गर्न चाहन्छु। सन् 2000 देखि युएनको अगुवाईमा हरेक वर्ष अगस्त 12लाई अन्तर्राष्ट्रिय युवा दिवस मनाउने प्रचलन भएअनुसार नेपालमा 2004 देखि हरेक वर्ष अगस्त 12 का दिन अन्तर्राष्ट्रिय युवा दिवस मनाउने गरिएको छ। आज युवाका सम्भावना, आवश्यकता र मूल समस्यालाई सम्बोधन गर्ने र युवाको आवाज मुखारित गर्नु यो दिवसको मुख्य उद्देश्य हो भन्ने मलाई लाग्दछ। कुल जनसङ्ख्याको 40.35% भन्दा बढी युवा जनसङ्ख्या रहेको वर्तमान अवस्था हाम्रो देशको लागि जनसाङ्ख्यिक लाभांशको चरणमा भएको हुँदा आम युवालाई स्वदेशमै काम दिनु चुनौतीपूर्ण हुँदै आएको छ। दिनौँ अदक्ष कामदारको रूपमा करिब 1500 का दरले युवा पलायन हुनु हाम्रो लागि दुःखद र चुनौतीको विषय हो। युवा विकासको विश्व सूचाङ्कमा नेपाली युवा विकासको स्तर 145औं स्तरमा रहनु नेपालको लागि थप दुःखको विषय भन्दा अर्को केही भन्न सकिँदैन। तसर्थ युवा पलायन रोक्न स्वदेशमै लगानी, रोजगारी बढाउनु पर्ने हुन्छ। यसका लागि सरकारी, निजी, गैर सरकारी संस्था र आम नागरिकको साथ र सहयोग नेपाल सरकारले अपेक्षा राख्दछ। र नेपाल सरकार युवा विकासको रणनीतिक योजना सहितको 10 वर्षीय रणनीतिक योजना युथ भिजन 2025 का 5 रणनीतिक स्तम्भ 5 पिलर्सहरू 1 गुणस्तर स्तरीय र व्यावसायिक शिक्षा, रोजगारी, उद्यमशीलता र सिप विकास, स्वास्थ्य र सामाजिक सुरक्षा, युवा परिचालन, सहभागिता र नेतृत्व विकास, खेलकुद र मनोरञ्जन आदि क्षेत्रमा ठूलो लगानी बढाउन नेपाल सरकारले प्राथमिकता साथ लगानी गर्ने विश्वास दिलाउन चाहन्छु। युवा आफैमा क्रस कटिङ विषय भएको हुँदा सबै मन्त्रालयको साथ र सहयोगमा उल्लेखित उद्देश्य हासिल गर्न प्रयत्न गरिनेछ। युवाहरू देश विकासका मेरुदण्ड हुन्। युवाहरू देश विकासका मेरुदण्ड हुन्। अग्रगामी सोच परिवर्तनका वाहक हुन्। त्यसैले युवाहरू विकेन्द्रित भएर होइन, केन्द्रीकृत भएर देश र जनताको पक्षमा निस्वार्थ भावनाले तत्कालीन र दीर्घकालीन कार्ययोजनाका साथ अगाडि बढ्न जरुरी छ। हाम्रो अगाडि संविधान कार्यान्वयन गर्न, भूकम्पबाट अस्तव्यस्त भएको नेपालमा पीडितहरूको उद्धार गर्न र पुनर्निर्माण र नवनिर्माण गर्नमा पनि विशेष युवाहरूको ध्यान जान जरुरी छ। अन्तमा अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा आम युवामा पुनः शुभकामना व्यक्त गर्न चाहन्छु। यस गरिमामय र भव्य उपस्थितिका लागि मुख्य अतिथि सम्माननीय राष्ट्रपतिज्यू समक्ष पुनः कृतज्ञता ज्ञापन गर्दै आम युवालाई धन्यवाद दिँदै यो मूल समारोह समापन भएको घोषणा गर्दछु। धन्यवाद।